स्वागत छ पुण्यजी तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सकिएको नेकपाको प्रभावशाली नेता आजबाट नेकपा एमाले हुनुभयो।
अब नेकपा रूपी घरलाई अदालतको निर्णयको डोजरले भत्काइदिइसकेपछि पुरानो जो हाम्रो एकदम चिरिच्याट्ट परेको स्तरीय जनताले प्यारो मानेको असाध्यै गौरवशाली घर नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी रूपी घर अर्थात् नेकपा एमाले रूपी घर छँदैछ। अदालतको फैसलाले त्यही घरमा बसाई सर्नको निम्ति हामीलाई म्यान्डेट दियो। सो अनुरूप हामीले अदालतको निर्णय कार्यान्वयन गऱ्यौँ। त्यो बाध्यता र आवश्यकता दुवै थियो। अब जहाँसम्म नेकपा माओवादी केन्द्रको रूपमा अब तात्कालीन श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड त्यहाँ जानुभएको छ माओवादी केन्द्रमा, र हामी यहाँ वास्तवमा अब सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू पनि अब त्यो नेकपा रूपी पुरानो घर भत्काइसकेपछि के गर्ने भनेर रणभुल्लो पर्नु भएको थियो। अब हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं तत्कालीन नेकपाका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले पनि अब एमाले रूपी यो घरलाई नै डेन्टिङ पेन्टिङ गरौँ, सिँगार पटार गरौँ, जननेता कमरेड मदन भण्डारीको परिकल्पनाको यो महान र गौरवशाली
होइन, जसलाई तपाईँहरूले हिटलर भन्नुभयो, अराजकवादी भन्नुभयो, सङ्घीयता विरोधी भन्नुभयो, लोकतन्त्र विरोधी भन्नुभयो, उसैका फेरि पछि लाग्ने अब
यो कस्तो भ्रम भयो भने कसको पछाडि को लाग्यो भनेर ठुलै thesis, grand thesis, PhD thesis या तयार गरिँदो रहेछ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, हामीलाई सर्वोच्च अदालतले के गरिदियो भने एउटा टाइम मेसिनमा कोचिदियो, 74 सालमा लगेर छोडिदियो। 74 सालमा त तत्कालीन माओवादी केन्द्र पनि थियो, स्टेफेन हकिङ्सले सायद परिकल्पना गरेर उसलाई पठाइदिए टाइम मेसिन। मानौ यो टाइम ट्राभल जस्तो पनि भयो कि 74
होइन, त्यसो होइन। 74 सालमा तपाईँहरूले कुनै गल्ती गर्नुभएको थियो, त्यसको पश्चाताप आज गर्नु पर्यो होइन।
सानो त्रुटि भएछ, यो चाहिँ सकार्नुपर्छ, स्वीकार्नुपर्छ। ऋषि कटेलज्यूले म पुष्पलालको नयाँ अवतार हुँ भन्ने भावनाले हो कि किन हो नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न भ्याइसक्नु भएको रहेछ। हामीले त्यो अनुसन्धान र अध्ययनबाट परिपक्व सूचना प्राप्त नगरेर हो अथवा अलिकति अररो भएर हामी हौँ भन्ने एउटा खालको अहमताले हो। हामीले त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी नामक दर्ता भइसकेको पार्टीलाई लगेर दर्ता गरिदियौँ र त्यहीँनिर अदालतले खेलिदियो।
अब अहिले यसरी हेर्नु न, जसरी माधव कुमार नेपाल अहिले लुरुक्क परेर चाहिँ ओली पक्षमै नेकपा एमालेमै छु भनेर आउनुभयो नि, माओवादीको आडमा चाहिँ आफ्नो दम्ब देखाउनु भएको रहेछ होइन?
न हामी लुरुक्क परेका छौँ न बुरुक्क उफ्रेका छौँ, हामी सन्तुलित छौँ। हामी कुनै भावनाको उछलकुद
होइन, अहिले बहुमतको कुरो गर्नु भएन नि उहाँ। हिजो त बहुमत छ हाम्रो यहाँ उहाँ भनेर भनिराख्नु भएको थियो, तर हिजो उहाँ चाहिँ नेकपा एमालेमै छु भन्दा मेरो बहुमत छ, नेकपा एमाले पनि मेरो भनेर त कराउनु भएन।
मित्र टिभी पत्रकार विजय कुमार पाण्डे भन्दा ज्यादा जुनेलो पड्किए जस्तो तपाईँ पड्किनुभयो र प्रश्न एकमाथि अर्को खातमाथि खात लगाउनु भयो। प्रश्नको उत्तर दिन मलाई मौका दिनु न। जस्तो कि मैले के भन्दैछु भने नेकपा एमाले भन्ने पार्टी 3 वर्षसम्म अस्तित्वलेस थियो, त्यो अस्तित्वमा थिएन। किनभने प्रधानमन्त्री खुदैले तत्कालीन हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले एउटा कुरा के भन्नुभएको थियो भने, त्यतिखेरको न्युजहरू हेर्न सक्नुहुन्छ, सेतो पार्टीमा हामीले भिडियोमा पनि बोलेका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यानि कि नेकपा एमाले भनेको जननेता कमरेड मदन भण्डारीले हुर्काएको बिरुवा हो। बहुदलीय जनवाद जननेता comrade Madan Bhandari, comrade Pushpalal, comrade Manmohan अधिकारीको सपनालाई साकार रूप दिने हो भने बहुदलीय जनवाद र मदन भण्डारीका सिद्धान्तलाई ड्रप नगरौँ, नेकपा एमालेमै पार्टी एकीकरण गरौँ भन्दाखेरि होइन, केही न केही सेक्रिफाइस गर्नुपर्छ भनेर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले प्रतिज्ञा लिनुभयो र उहाँका त्यतिखेरको भिडियो तपाईँ हेर्न सक्नुहुन्छ कि हामी अब एमाले रहेनौँ, हामी नेकपा भयौँ भनेर सबभन्दा ठुलो स्वरमा ऐलान गरेको भनेको त हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले हो। त्यस कारणले गर्दाखेरि हामी सबैले त्यो घरबाट बसाइँ सर्यौँ, नेपाल कम्युनिस्ट पार्टीमा बसाइँ सर्यौँ। अहिले हामी हाम्रो घर डोजरले भत्काइदिएको हुनाले हामी कहाँ गयौँ भने हामी सबै गयौँ, सबै यो ऊ होइन कसको घरमा को बसाइँ सरेको यो फजुल प्रश्न गर्दै नगर्नुहोस्। हामी सबै जस्तो कि श्रद्धेय अध्यक्ष र सम्माननीय पूर्व प्रधानमन्त्री हामी सबै गएका छौँ र हामी भन्न चाहन्छौँ समय क्रममा रनबन डुलेर पनि थलो किलोमा फर्किनै पर्ने कमरेड विप्लव र कमरेड ऋषिराम कटेल पनि, सीपी मैनाली पनि, त्यति मात्रै होइन कमरेड प्रचण्डलाई पनि हामी सके कार्यगत एकता मोर्चाबन्दीमा अथवा यसो पनि हुनसक्छ कि पार्टी एकताको निम्ति नयाँ ढङ्गले अपिल गर्न सक्छौँ।
तपाईँहरूले अथवा तपाईँहरूको नेता माधव कुमार नेपालले बारम्बार चाहिँ हिटलर शैली अपनाएको, निरङ्कुश, यो संविधान विरोधी नेता भनिराख्दा उहाँकै अन्डरमा, उहाँकै अध्यक्षतामा अब बस्नु पर्दाखेरि कतिको सहज हुन्छ उहाँलाई?
यस्तो यो के भइदियो भने सुन्नु न सुन्नु, टिकटकहरू साक्षी छन्, भिडियोहरू छन्।
नैतिक रूपमा सहज हुन्छ कि हुँदैन?
प्रधानमन्त्रीज्यूले पनि कुन कसर बाँकी राख्नुभयो र शब्दकोशबाट चुनी चुनी ब्रह्मास्त्र, क्षेप्यास्त्र, अग्न्यास्त्र, हरेक किसिमका मिसाइलहरू छोड्नुभयो। त्यसको जवाफी हमला स्वरूप एन्टी मिसाइलहरू यता माधव कुमार नेपालज्यूले पनि छोड्नुभयो। त्यस कारणले गर्दाखेरि हिसाब किताब बराबर छ। उहाँले के के भन्नुभएको छ तपाईँ एकचोटि गएर भिडियो हेरिदिनु होला। त्यस कारणले गर्दाखेरि हिजोको कुरालाई अतीतलाई उग्र्याएर फाइदा छैन। अब हामी नयाँ तरिकाले जानुपर्छ। नयाँ तरिकाले जाने भनेको तिता मिठा कुराहरू भुल्दै नयाँ नयाँ किसिमले एकता र कार्यगत एकताका कोर्सहरू खोल्दै यो नेपाललाई समृद्ध, नेपाल सुखी जनताको सपना साकार बनाउने गरी हामी अगाडि बढ्नुपर्छ। फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ।
हिजो नेकपा माओवादीसँग मिलेर भाँडभैलो गरिएको थियो, फेरि नेकपा एमाले हुँदा तिनै दुईजना भाँडभैलो गर्नेहरू छन्, फेरि पनि भाँडभैलो हुँदैन नेकपा एमालेमा, माधव कुमार नेपालले अथवा केपी ओलीले गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
एउटा कुरा म तपाईँलाई के भन्छु भने न भाँड हुन्छ कसैले, न भाँड कसैले गर्छ, न भैलो कसैले लगाउँछ। हामी भाँड भैलोको पक्षमा छैनौँ। अब हेर्नु होला, हामीले एउटा अलिकति नयाँ राजनीतिक संस्कार र अभ्यास पनि सुरु गरेका छौँ। कसैले पनि सोचेका थिएनन्, तर मैले तपाईँको इन्टरभ्यू मार्फत के निवेदन गरेको थिएँ भने फेरि कुनै दिन हामी सबै एक ढिक्का भएर अगाडि बढ्न सक्छौँ। कमरेड केपी ओली र कमरेड माधव कुमार नेपालज्यू नदीका दुई किनार हुनुभएको छैन, त्यस कारणले मिल्ने गुन्जाइस छ भनेर मैले त्यतिखेर भन्दाखेरि मान्छे हाँसेका थिए।
कसरी मिल्ने गुन्जाइस भयो त? तपाईँ जस्तो माधव कुमार नेपालले प्रचण्डसँग हाम्रो मुद्दा यथावत छ, यो मुद्दामा म लडिरहन्छु नेकपा एमालेमा गएर पनि भन्नुभएको छ, भनेपछि त यो भाँडभैलो त कायमै नरहने भयो नि।
यस्तो हुन्छ क्या, जस्तो कुरा के हुन्छ भने कम्युनिस्ट आन्दोलन, नेपाली काङ्ग्रेस जस्तो इतिहास त कम्युनिस्ट आन्दोलनले बोकेको हुँदैन। जस्तो कि तपाईँलाई म निवेदन गर्न चाहन्छु, कमरेड माधव कुमार नेपालज्यूले, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पुष्पलाल समूहबाट पार्टी सदस्यता 2027 सालमा 26 सालमा प्राप्त गर्नुभयो। त्यसपछि उहाँ कहाँ रहनुभयो? सिपी मैनालीले नेतृत्व गरेको कोअर्डिनेसन केन्द्रको सेकेन्ड इन कमान्डमा आउनुभयो। कोअर्डिनेसन केन्द्र नेकपा मालेमा बदलियो, नेकपा माले नेकपा एमालेमा बदलियो, नेकपा एमाले केमा बदलियो? नेपाल कम्युनिस्ट पार्टीमा। अहिले फेरि नेकपा एमाले भयो। यसको मतलब छवटा पार्टी उहाँले फेरेको होइन। अनि केपी ओलीज्यूको पनि त्यस्तै जिगज्याग हो। उहाँले पूर्व कोशीय प्रान्तीय कमिटीबाट राजनीतिक सुरु गर्नुभयो, झापा जिल्ला कमिटीमा आउनुभयो, त्यसपछि कोअर्डिनेसन केन्द्र अन्तर्गत काम गर्नुभयो।
होइन, पहिले जुन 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 मुद्दाले विग्रह भयो नि नेकपाभित्र, जुन मुद्दाले चाहिँ विग्रह भयो नि, नेकपा फुटेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र भयो नि, त्यो मुद्दा त माधव कुमार नेपालले म फेरि नेकपा एमालेमा पनि उठाउँछु नै भनेर आउनु भएको छ।
र मैले तपाईँलाई भनेको के भने, हजुर,
शान्त कसरी हुन्छ, सभ्य कसरी हुन्छ त पार्टी? मैले यो प्रश्न गर्न चाहेको तपाईँलाई।
मैले भन्न खोजेको के भने एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्छ। जस्तो कि तपाईँलाई म मेरै इतिहास सम्झना गराउँछु। 2045 सालमा तत्कालीन अनेरासु छैटौँमा म सङ्गठित भएँ। 2046 सालमा जनआन्दोलनमा चड्कन चिउराहरू पनि खाइएछ मण्डलीबाट। त्यसपछि 2048 सालमा तत्कालीन नेकपा एकता केन्द्रबाट पार्टी सदस्यता प्राप्त गरेँ। अनि त्यसपछि 51 सालमा जिल्ला कमिटी सदस्य भएँ।
यसलाई छुट्याउँ। माधव कुमार नेपालले नैतिकता देखाउनु होला त पार्टीमा? अब माधव कुमार नेपालले नैतिकता देखाउनु होला त?
यस्तो उहाँ कहिले अनैतिक हुनुहुन्छ र? उहाँले सधैँभरि इमान्दारिता, नैतिकताको मिसाल रचना गर्नुभएको छ। नेपाली कम्युनिस्ट आन्दोलनमा जननेता कमरेड मदन भण्डारीले पनि इमान्दारिता र चरित्रको निम्ति जहिले पनि उहाँलाई दाद दिनुभएको थियो, प्रशंसा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले महासचिव हुँदाखेरि राजालाई मोहर चढाउने व्यक्तिले नैतिकताको के कुरा गर्नु भनेर भन्नुभएको छ।
हजुर,
के भन्नु?
त्यसलाई यसरी व्याख्या गर्नुपर्छ। संवैधानिक राजतन्त्र हुँदाखेरि प्रमुख विपक्षी दलको नेताको हैसियतले उहाँले ती कर्महरू गर्नुपर्ने हुँदो रहेछ। यहाँ चाहिँ के भइदियो भने तिललाई पहाड बनाउने एउटा प्रचलन पनि छ, फेसन पनि छ। अर्को कुरा मैले तपाईँलाई भनौँ कि डाक्टर ध्रुवचन्द्र गौतमले उहिले कट्टेल सरको चोटपटक भन्ने एउटा बेजोड उपन्यास लेख्नु भएछ। निर शाहले पछि त्यसलाई वासुदेव नामक फिल्ममा रूपान्तरण गर्नुभएछ। कट्टेल सरले उपन्यासमा चोटपटक पाउनुभयो। यहाँ आजको कट्टेल सरले चाहिँ हामीलाई चोटपटक दिइरहनु भएको छ, नुनचुक छर्किनु भएको छ। कट्टेल सर, म तपाईँलाई भन्न चाहन्छु, कमरेड ऋषि कट्टेलज्यू, हामीले 33 दलीय आन्दोलनमा सँगै सहकार्य पनि गरेका छौँ, कपाल पकाउनु भएको छ। कमरेड माधव कुमार नेपालकै समवयी हुनुहुन्छ। र नैतिकता र अनैतिकताको कुरो गर्ने भने जसले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएन, कुनै रफू चक्करमा परेन, इमान्दारिताको एउटा इतिहास रचना गरेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो पार्टी अब सामूहिक नेतृत्वमा अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू जो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, त्यस्तै श्रद्धेय अध्यक्ष पूर्व र
होइन, तपाईँहरूले ऋषि कटेलको पार्टी खोसेर 3 वर्ष उहाँलाई नुनचुक छर्किराख्नुभयो, पार्टी रहने हो कि जाने हो टेन्सनमा बसिराख्नुभयो। उहाँले पार्टी आफ्नो नाममा परेको केही खुसियाली मनाउनु भयो, लड्डु खानुभयो, के बिराउनु भयो?
ए बाबा, कुनै व्यवहारिक सटर ओगट्ने, भाडा नतिर्ने, अनि त्यसपछि म पुँजीपति हुँ, बिजनेसम्यान हुँ भनेर कसैले लेडी जिद्दी जिकिर गरे जस्तै उहाँले म नेकपा नामक एउटा पसल चलाएर बसेको छु भनेर छाती पिटिरहनु भयो। तर एउटा यथार्थ चाहिँ के भने ऋषि कटेलज्यूको बहाना बनाएर सर्वोच्च अदालतले एउटा खेल खेल्यो। भले यसलाई हामीले के गरिदियौँ भने हामीले हरेक सङ्कट र सम्भावनामा बदल्न सक्ने विन्स्टन चर्चिलवादी सोच राख्यौँ र हामी अगाडि बढेका छौँ। एउटा कुरा ख्याल गर्नुहोला, जहाँ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, तत्कालीन नेकपाका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल उभिनुहुन्छ, त्यहीँबाट कम्युनिस्ट आन्दोलनको मूलधार सुरु हुन्छ। र आज सरकारको संरचनाको विषयमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
होइन, तपाईँले जुन कुराहरू भन्नुभयो नि, माधव कुमार नेपाल, प्रचण्ड लगायतका कम्युनिस्ट नेताहरूले जुन समयमा यो निर्णय आयो त्यो समय गलत भयो भन्नुभएको छ, निर्णय गलत भयो भन्नुभएको छैन क्या? भनेपछि उहाँहरूलाई पक्का ज्ञान रहेछ कि नेकपा भन्ने हाम्रो पार्टी हुँदैन भन्ने कुरो ज्ञान रहेछ, बस समय मात्रै गलत भयो भनिरहनु।
यस्तो श्रद्धेय अध्यक्षज्यूले अलिकति आफूभन्दा विपरीत अलिकति पार्टीभित्र वैचारिक सङ्घर्ष उठाउनेहरूमा पेल्नुभयो। कहिले कमरेड प्रचण्डसँग मिलेर पेल्नुभयो, कहिले के गर्नुभयो। र कमरेड माधव कुमार नेपालज्यूले जो विधि पद्धतिको कुरा उठाउनु भएको थियो, व्यक्तिगत रूपमा जिम्मेवारी फटाफट दिनुपर्छ एकता प्रक्रियाबाट आएको व्यक्तिलाई भन्ने पनि उहाँले उठाउनु भएको थियो। अब यहाँ त के भने गुलाम अलीहरू चाहियो, राम्रो होइन, हाम्रो मान्छे चाहियो, ल्याकत अलीको कुरै छैन। यस्तो खालको यो मत्स्य न्याय, कोइला भने जिम्मेवारीको खातै खात, कोइला सिँढीमुनिको बासको अवस्थामा पुर्याइयो। खुद मलाई हेर्नु, 441 मध्ये केन्द्रीय कमिटीमा म मनोनित भएर शपथ पत्रमा हस्ताक्षर गरेको मान्छे कसरी के गरियो भन्ने
जिम्मेवारी नपाउँदाको दुःख। अबको प्रधानमन्त्री को?
होइन। जिम्मेवारी त म जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिवालयमा छु, फेरि केन्द्रीय कमिटीमा आउँला। अब प्रधानमन्त्रीको हकमा चाहिँ कुरा के भइदियो भने प्रष्ट हुनुहोस् है, यसमा कुनै दुविधा पाल्नुपर्ने जरुरी नै छैन। हामी यही सरकारलाई टिकाएर अथवा नेकपा एमालेकै सरकारलाई अगाडि बढाउँछौँ। त्यसमा चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ भने हामी वामपन्थी कार्यगत एकता मोर्चाबन्दी अर्थात् कमरेड प्रचण्डलाई पनि मिलाएर अगाडि बढ्छौँ।
केपी ओली नै प्रधानमन्त्री होइन त?
यो हाम्रो भीष्म प्रतिज्ञा हो।
केपी ओली नै प्रधानमन्त्री हो?
अनि अर्को कुरा म होइन, म यसरी हाजिर जवाफमा म सत्ताको खेलाडी होइन, संसदीय खेलाडी होइन।
हो कि होइन भनिदिनुहोस् न। होइन, तपाईँले भन्न खोजेको कुरो के हो?
नेकपाको निर्णय तदनुरूप हुन्छ भने त्यो राम्रै हुन्छ। र अर्को कुरा के भने काङ्ग्रेस यदि मिल्न आएन भने अरू साना घटकसँग पनि मिल्न सकिन्छ अथवा माओवादी केन्द्रसँग सकिन्छ। पार्टी एकताको निम्ति फेरि पहल गर्ने, फेरि आह्वान गर्ने, सकिँदैन कार्यगत एकता मोर्चाबन्दी गर्ने।
माओवादी केन्द्रले त सत्ता सरकारबाट हात झिक्यौँ भनेर भनिसक्यो नि।
ठिक छ, उसले भन्यो त ऊ मात्रै अन्तिम विकल्प त होइन, अरू पार्टीसँग पनि हामीले कुराकानी गर्न सक्छौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि राष्ट्र र जनताको निम्ति समर्पित भएको नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारलाई गिराएर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई दरकिनार गरेर दक्षिणपन्थी प्रतिक्रियावादी साम्राज्यवादीहरू विस्तारवादीहरू देशघातीहरूको सरकार बन्छ भने जनताले त्यसलाई निन्दा भर्सना गर्छन्। हामी प्रतिपक्षी आन्दोलनमा जान्छौँ, आँधी तुफान ल्याउँछौँ, देशलाई समृद्ध बनाउँछौँ, विकसित बनाउँछौँ। अर्को चुनावमा गएर सबै खाले कम्युनिस्टहरूलाई समेटेर प्रचण्ड बहुमत, ठुलो बहुमत ल्याउँछौँ।
त्यसो भए तपाईँ नेकपा एमालेकै सरकार होस् भन्ने चाहनुहुन्छ र केपी ओली नै प्रधानमन्त्री हुन् भन्ने चाहनुहुन्छ हो?
नेकपा एमालेकै सरकार हुन्छ र नेकपा एमालेको सरकारले देशमा समृद्धि र विकासको खाका कोर्छ।
प्रधानमन्त्री त ओली नै हुनु पर्यो नि त।
यसरी तपाईँ हाजिर जवाब प्रतियोगितामा लोकसेवा आयोगमा क ख ग भनेर रोज्न लगाउने जस्तो नगर्नुहोस्। उहाँ के त अध्यक्ष हुनुहुन्छ, त्यसकारण उहाँको प्रबल सम्भावना सधैँ रहन्छ नि।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। Thank you so much.